The world is entering into a phase of transformation, जुन इतिहासमै विरलै देखिन्छ। एउटा यस्तो शक्ति जन्मिसकेको छ जसले मात्र हाम्रो काम गर्ने तरिका होइन, our way of thinking, understanding and even decision मेकिङलाई पनि बदल्दैछ। त्यो शक्ति हो कृत्रिम बुद्धिमत्ता, जसलाई हामी आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई भन्छौँ। मानिसले नै यसलाई सिर्जना गर्यो, आफ्नो जीवनलाई अझ सहज बनाउने र सीमित क्षमताहरू पार गर्ने उद्देश्यले। But today, a big question arises. Is AI really just a tool under our control, or is it slowly becoming a system capable of controlling our lives and even our future? एआईले अहिलेसम्म हाम्रा लागि अद्भुत चमत्कारहरू गरिरहेको छ। Health care, education, science, technology and daily life सम्पूर्ण क्षेत्रहरूमा। It has boosted our speed, solved complex problems effortlessly and opened doors to new possibilities. तर अर्कोतर्फ यो नैतिकता र अस्तित्वको गहिरो प्रश्न खडा गर्दछ। What if this power falls into the wrong hands? What if it grows beyond our control? Could AI become the greatest gift to humanity or the very weapon that leads to our extinction? त्यसैले नै आज धेरैले एआईलाई मानव इतिहासको सबैभन्दा ठुलो वरदान भन्न थालेका छन् भने केहीले यसलाई ह्युम्यानिटी डिस्ट्रोयरको संज्ञा दिन थालेका छन्। अब प्रश्न यो हो, are we really on the right path or are we digging our own grave with our own creation? आउनुहोस्, आजको यस श्रृङ्खलामा हामीहरू जान्नेछौँ के साँच्चै एआई हाम्रो निम्ति वरदान हो वा मानव इतिहासको सबैभन्दा खतरनाक weapon.
Mark my words, AI is far more dangerous than nukes.
कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा अहिलेको जस्तो अचानक आएको होइन। यसको बिउ त दशकौँ पहिले नै रोपिएको थियो, जब संसारले सोच्नै नसक्ने कुरा सोच्न थाल्यो। Let's go back to the year 1950, that moment in the history when the world was still standing on the ashes of World War II, trying to rebuild itself. In the world of science, एक असाधारण दिमागको चर्चा भइरहेको थियो, अलान ट्युरिङ। ट्युरिङले एउटा यस्तो प्रश्न उठाए जसले विज्ञानको दुनियाँलाई हल्लाइदियो। Can machines think? यो प्रश्नले मानिसको कल्पनाभन्दा बाहिरको संसार खोलिदियो। Then came 1956. अमेरिकामा भएको एक गोप्य सम्मेलनमा वैज्ञानिकहरूले एउटा सानो टोलीले इतिहासमै नयाँ शब्दको जन्म गरायो र त्यो शब्द थियो आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। यो शब्द पहिलोचोटि प्रयोग गर्ने व्यक्ति थिए जोन मेकार्थी, जसलाई पछि the father of AI भनियो। That was the moment when AI stepped out from imagination into scientific reality. तर एआईको पहिलो यात्रा सजिलो थिएन। The 1960s and 70s, a time to great ambition. वैज्ञानिकहरूले मेसिनलाई सोच्न सिकाउने अनेकौँ प्रयास गरे। एआईका प्रिमिटिभ प्रोटोटाइप्स बने, जस्तै मानिससँग संवाद गर्ने सरल कार्यक्रमहरू। तर computers were too weak, processors were slow, data storage was limited र मानिसहरूले एआईबाट अत्याधिक आशा राखे। जब ती आशा पुरा भएनन्, एआईको दुनियाँमा अँध्यारो फैलियो र एआईको यो डार्क फेजलाई भनिन्छ the AI winter, a period where innovation froze, funding stopped and people began to doubt. Was artificial intelligence just a dream or reality? तर समय सधैँ एउटै रहँदैन। सन् 2010 पछि संसार बदलिन थाल्यो। कम्प्युटरहरू सुपरफास्ट भए, इन्टरनेट हरेक कुनामा पुग्यो, स्मार्टफोनहरूले करोडौँ मानिसहरूलाई जोडिदिए। अहिले एआई के गर्दैछ त? च्याट जिपिटी, जसले मान्छे जस्तै कुरा गर्न सक्छ, टेस्लाका सेल्फ ड्राइभिङ कारहरू जसले ड्राइभर बिना सडकमा दौडिन्छ, गुगल, मेटा, ओपन एआई जस्ता शक्तिशाली एआई जसले हाम्रो खोजी, व्यवहार र सोचलाई नै बदलिदिन्छ। आजको संसार यस्तो छ जहाँ एआई हामीसँग सास फेरिरहेको हुन्छ। एआई कहिल्यै नथाक्ने एक सहकर्मी, कहिले पनि गल्ती नगर्ने विश्लेषक अनि कहिले पनि निन्द्रा नलाग्ने चालक। एआई अब केवल साइन्स फिक्सन होइन, यो हाम्रो जीवनको हिस्सा बनेको छ। हो, आखिर एआईलाई बनाउने मान्छे हो, तर मान्छेभन्दा बढी सोच्न सक्ने शक्ति त्यो एआईमा रहेको छ। अबको समयमा तपाईँलाई कार चलाउन आउँदैन भनेर पनि टेन्सन लिनु पर्दैन, किनभने एआई आफैले नै चलाउन सक्ने हुन्छ।
स्वास्थ्य क्षेत्रमा पनि डाक्टरहरूले एआई प्रयोग गरेर जटिल रोगहरू चिनेका छन्। From reading X-ray scans to detecting early signs of cancer, AI is bringing a revolution in saving lives. तपाईँले फेसबुक, युट्युब वा टिकटक अथवा इन्स्टाग्राम चाहे जुनसुकै सोसल मिडियामा हेर्ने भिडियोहरू छन्, यो तपाईँको रुचिअनुसार छानिदिने निर्णय पनि एआईले नै लिँदछ। सधैँ एउटा भिडियो हेरेपछि त्यस्तै किसिमको अरू अरू भिडियो ल्याउने काम पनि त्यो एआई नैकै हो। अहिले संसारभर एआईले प्रत्येक क्षेत्रहरूमा आफ्नो कब्जा जमाइसकेको छ। बिहान उठेदेखि राति सुतेसम्म वा भनौँ फेरि राति सुतेदेखि बिहान उठेसम्म हामीहरूलाई हरेक पटक एआईको जरुरत हुन थालिसकेको छ। मानौ एआई त हाम्रो एउटा अङ्ग नै भइसक्यो। त्यति जरुरत छ अहिले हामीलाई त्यो एआईको। अब कुरा गरौँ आफ्नै देश नेपालको। एआईको प्रभाव बिस्तारै यहाँ पनि देखिन थालेको छ। नेपाली भाषामा च्याटबोटहरू विकास भइरहेका छन्, जसले तपाईँको प्रश्नको तुरुन्तै जवाफ दिन्छन्। बैङ्कहरूले कस्टमर सर्भिस सुधार गर्न र अनलाइन ठगी नियन्त्रण गर्न एआई सिस्टमहरू लागू गरिरहेका छन्। विद्यार्थीहरूले पढाइमा च्याटजिपिटी र डिपसिक जस्ता टुल्स प्रयोग गर्दैछन्, कसैले गृहकार्य तयार गर्न, कसैले नयाँ विषय बुझ्न। कृषि क्षेत्रमा पनि एआईको सुरुवात भएको छ। मौसमको भविष्यवाणी, बालीको सल्लाह र बिरुवाको रोग पत्ता लगाउन एआईको प्रयोग हुँदैछ। नेपालले अहिले मात्र यो यात्रामा पाइला चाल्न थालेको हो, तर जबसम्म हामी आँखा खोल्छौँ, संसारको जस्तै एआईले चाहिँ यहाँ नेपालमा पनि हरेक क्षेत्रमा जरा गाडेर बसिरहेको हुनेछ। एआईले साँच्चै मान्छेको जीवनलाई सजिलो बनाएको छ। यो यस्तो शक्ति हो जसले खतरनाक ठाउँहरूमा मान्छेको साटो काम गर्न सक्छ, डिप ओसियन्स, न्युक्लियर प्लान्ट्स वा आउटर स्पेससम्म। हेल्थ सेक्टरमा एआईले क्रान्ति ल्याएको छ। डाक्टरहरूले अब जटिल रोगहरू पनि चाँडै र सजिलै पत्ता लगाउन सक्छन्, जसले लाखौँ जीवनहरू बचाइरहेको छ। बिजनेसमा एआईले कम्पनीहरूलाई ग्राहकहरूको बानी बुझ्न मद्दत गरेको छ। अब उनीहरू पनि अझ सटिक रणनीति बनाउन सक्छन्, जसले मुनाफा आकसिएको छ। एजुकेसन र रिसर्चमा पनि विद्यार्थीहरू र वैज्ञानिकहरूले केही मिनटमै त्यस्ता तथ्य र समाधानहरू पाउँछन् जुन पहिले महिनौ लाग्थ्यो। तर यहाँ एउटा गम्भीर प्रश्न उब्जिन्छ, के यी फाइदाहरू सधैँका लागि रहनेछन्? के यो शक्ति कहिले नियन्त्रणभन्दा बाहिर जानेछ? Let's talk about the dark side of AI. एआईको अँध्यारो पाटो अझ डरलाग्दो छ। जब क्राइसिस is rising. कारखानादेखि अफिस र बैङ्कसम्म रोबोट र च्याटबोटहरूले काम गरिरहेका छन्। धेरै मानिसहरूले आफ्नो रोजगारी गुमाउँदैछन्। एक्सपर्ट्सले चेतावनी दिएका छन्, in the coming decades millions of people could lose their jobs to machines. साथै फेक न्युज एन्ड डिपफेक भिडियोजहरूले गर्दा पनि एआई अझ खतरनाक हुँदै गएको छ। सत्य र झुटको बिचको सिमाना हराउँदै गएको छ। अब कुनै व्यक्तिले नगरेको कुरा पनि उसको अनुहार र आवाज मिलाएर बनाएको भिडियोमा देख्न सकिन्छ। Just imagine a war starting because of a fake AI generated video. के डरलाग्दो छैन होला र? अनकन्ट्रोलेबल एआई पनि रहेको छ। The ultimate threat, what happens if AI starts making its own decisions? What if it no longer listens to humans? संसारकै महान वैज्ञानिक स्टेफन हकिङले चेतावनी दिएका थिए, AI could be the end of humanity. सायद अहिले यो हावादारी लाग्न सक्छ, तर एआईको गतिले हेर्दा त्यो चेतावनी कुनै दिन यथार्थमा बदलिने हो कि भन्ने पनि डर बढ्दै गएको छ। हजुरलाई फेरि पनि प्रश्न, के हामीले सिर्जना गरेको यो शक्ति हाम्रो वरदान हो कि हाम्रो विनाशको सुरुवात? भविष्यको संसारमा एआई अझै शक्तिशाली हुँदैछ र हामीलाई एक यस्तो यथार्थतिर धकेल्दैछ जुन हामीले कल्पना पनि गरेका थिएनौँ। केही वर्षमै cars will be fully AI driven, जहाँ सवारी चालकको कुनै आवश्यक हुने छैन। अस्पतालहरूमा डाक्टरहरूको ठाउँमा एआई बेस्ड फिजिसियन आउनेछन्, जसले अझ छिटो र शुद्ध उपचार दिनेछन्। विद्यालय र कक्षाहरूमा पनि शिक्षकहरूको भन्दा बढी एआईले नै विद्यार्थीहरूलाई पर्सनलाइज लर्निङ दिनेछन्। यी सबै विकासहरूले मानव जीवनलाई सहज, स्मार्ट र हाई लेभल बनाउन सक्छ, तर reality is not that simple. The dark sides begins. यदि हामीले अहिले नै एआईलाई सही तरिकाले कन्ट्रोल गर्न सकेनौँ भने एक दिन यस्तो आउनेछ जब एआईले नै मान्छेको भविष्यको निर्णय गर्नेछ, कसले बाँच्छ, कसले रोजगारी पाउँछ र कसले के सोच्न पाउनेछ भनेर।
Just look at today's world. एआईको अत्याधिक प्रयोगले मान्छेहरू अल्छी बन्दै गएका छन्। पहिले मानिसहरूले प्रयोग गर्ने सृजनात्मक सोच अर्थात् क्रिएटिभिटी, कल्पना गर्ने सोच, इमेजिनेसन र प्रब्लम सल्भिङ स्किल्स बिस्तारै कमजोर हुँदैछ। जब एआईले हरेक साना कामहरू गर्न थाल्यो, मानिसहरू आफ्नै निर्णय क्षमतामा निर्भर हुन छोड्दैछन्। यसको साथसाथै रोजगारीको अर्को डरलाग्दो पाटो छ। अब धेरै ठाउँमा humans are being replaced by robots. यसले समाजमा बेरोजगारी, अनइम्प्लोइमेन्ट, डिप्रेसन र भविष्यको डर बढाइरहेको छ। And now the big question, के हामी अझै पनि एआईका मालिक हौँ कि हामी बिस्तारै स्लेभ्स अफ एआई बन्दैछौँ? AI is like a knife. छुरीले जीवन बचाउन सक्छ, तर त्यही छुरी गलत हातमा पर्यो भने it can kill too. ठिक त्यसरी नै एआई हाम्रो लागि हेभन बन्न सक्छ, जहाँ जीवन सहज, समृद्ध र सुरक्षित हुनेछ। तर यदि यसको प्रयोगमा हामी चुक्यौँ भने यही शक्ति हाम्रो लागि हेल बन्नेछ, जहाँ मान्छेको अस्तित्व नै सङ्कटमा पर्नेछ। The final choice is ours. एआईलाई हामी कसरी प्रयोग गर्छौँ? के यसले हामीलाई ब्राइटर फ्युचरतिर लैजाँदैछ कि इन्टु अ डार्क एस, जहाँ फर्कने बाटो नै बाँकी हुने छैन? अब पालो तपाईँको। एआईको बारेमा तपाईँको विचार के छ? के यो मान्छेको लागि स्वर्ग बन्नेछ कि नरक? तल कमेन्टमा आफ्नो सोच लेख्नुहोस्। तपाईँको एउटा टिप्पणीले अरू धेरैलाई नयाँ दृष्टिकोण दिन सक्छ। र ट्रियोभर्स नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी यस्तै रहस्यमय कथा, hidden truths of science, warning for the futures लिएर आउनेछौँ, जुन तपाईँले कहिले सुन्नुभएको थिएन। Join us as we explore the depth of humanity and technology together. Let's uncover the truth before it's too late.